ल हेर्नुहोस् दाजुभाइ, ल पत्रकार साथीहरूले पनि हेर्नुहोस्, हाम्रो सिडिओ साहब यहाँ हुनुहुन्छ म्याग्दी जिल्लाको। यहाँ सबै यहाँ हुलहरू छन्, ऊ प्यासेन्जरहरू पारिपट्टि पनि गाडी रोकिएको छ। यो म्याग्दीको फापरखेतको पहिरो तातोपानीभन्दा अगाडि यहाँ माथि खल्टोबाट यसरी आइरहेछ अनि यसले चाहिँ यस्तो दुःख दिइरहेछ। यो पहिरोलाई कसरी चाहिँ नियन्त्रण गर्ने भनेर मेरो आँखाले पनि हेरौँ भनेर चाहिँ म आएको छु। जसरी पनि अब यो अहिले त बर्खा लागिसक्यो, अर्को वर्ष हिउँदो लागेपछि यसलाई चाहिँ रोकथाम गर्ने काम गरिन्छ। ल धन्यवाद छ। यो आज बेनी नगरपालिकाको यो प्रादेशिक अस्पताललाई हेर्न आउँदैछु।
गरेर यो आज माथिबाट हिजोसम्म हाम्रो सेवा दिइरहेको छ डायलाइसिस।
डायलाइसिस हो यो।
माथिबाट लिएर आएको, आज सारेर आएको भएर हिजो चाहिँ हामी अहिले चाहिँ अब 9वटा चल्छ एकैचोटि। आसन ग्रहणको लागि म अनुरोध गर्छु सानो।
ल कति भयो ठेक्का लिएको? यो प्रदेश अस्पताल बेनी म्याग्दी पनि हेरियो। यो म्याग्दीको सिरुबारीको पहिरो, यो सिरुबारीको पहिरोलाई चाहिँ अब नियन्त्रण गर्नको लागि यहाँ धेरै खर्च लाग्ने देखिएको छ। धेरै थोरै थोरै पैसाले चाहिँ यो चाहिँ सिरुबारीको चाहिँ भिर त्यो पहिरो चाहिँ नियन्त्रण हुँदैन। ल हेर्नुहोस् दाजुभाइ,
यसैको लागि यो 50 करोड लागत अनुमान
हो। यसले चाहिँ अहिले धेरै दुःख दिएको छ यो मुस्ताङ जोमसोम जाने बाटोमा। ल हेर्नु, यो पहिरोलाई कसरी नियन्त्रण गर्ने भन्ने कुरा हेर्नको लागि आज हामी यसो भ्रमण गर्दैछौँ। नगरपालिकाभन्दा केही पर यहाँ एउटा यो धेरै वर्ष पहिलादेखि चाहिँ भएको यो क्रसर उद्योग हो। क्रसर उद्योग त चाहिने चिज हो होइन, किनभने अब भवन निर्माणको लागि विभिन्न चिजको निर्माणको लागि चाहिँ बालुवा चाहिन्छ, गिट्टी चाहिन्छ, क्रसर उद्योग एकदम चाहिने हो। तर खोलाको किनारमा हेर्नुहोस्, खोलाको किनारमा खोलालाई कोट्याएर यस किसिमले चाहिँ क्रसर उद्योग चाहिँ खोल्नु हुँदैन। क्रसर उद्योगको लागि बन्द गर्नको लागि उच्च अदालतले, हाम्रो सिडिओ साहबको भनाइअनुसार उच्च अदालतले पनि यसलाई चाहिँ बन्द गर्नु भन्ने किसिमको हुकुम आइसकेको रहेछ। त्यसैले अब यो क्रसर उद्योग चाहिँ बन्द गर्नु पर्यो र मापदण्ड पुर्याएर चाहिँ क्रसर उद्योग चलाउनु होला, क्रसर उद्योगीहरूले चाहिँ नगराउनु होला। ल हेर्नुहोस्, यहाँ यो बेनी नगरपालिकाद्वारा निर्मित एउटा सिंह कोल्ड स्टोर भनेर एउटा सानो कोल्ड स्टोर बनाएको रहेछ। यो क्षेत्रमा किसानहरूको लागि कोल्ड स्टोर भनेको एकदमै उपयोगी चिज हो, तर नगरपालिकाले बनायो, यसको चाहिँ सञ्चालन चाहिँ चलाउनको लागि दिमाग छैन। यो चाहिँ चल्नु पर्यो। यसमा चाहिँ यो चाहिँ किसानहरूले यसबाट फाइदा लिनु पर्यो। यहाँ चाहिँ यो तातोपानी कुण्डको छेउ कुण्डले यो चाहिँ यो 1 2 3 4 5 तले घर बनाएको रहेछ। यो तातोपानी सामुदायिक प्राकृतिक चिकित्सालयको लागि यो चाहिँ अब व्यवस्थापन राम्रो हुन सकेन, यो नियम कानुनले पनि बाधा पुर्यायो भनेर बसिराखेको रहेछ। अब यो चाहिँ तुरुन्त कसरी सञ्चालन गर्ने हो, बुद्धि निकाल्नुहोस्। ल हेर्नुहोस्, 5 वर्षसम्म यहाँ हाइड्रोथेरापी गर्ने भनेर, पानीबाट थेरापी गर्ने भनेर यस्तो किसिमको इक्विपमेन्टहरू चाहिँ 5 वर्षदेखि बसिरहेको रहेछ। अब चाहिँ यसलाई चाहिँ तुरुन्त यो आउने आर्थिक वर्षदेखि तपाईँहरूले चलाउनै पर्ने हुन्छ, नत्र भने मुद्दा हाल्छु म चाहिँ। ल ल हेर्नुहोस्, यो सिंह तातोपानी, सिंह तातोपानी हो। नदी उहिले उहिले हाम्रो बाजे जिजु बाजेको पालादेखिको तातोपानी हो यो। हेर्नुहोस्, यो म्याग्दी जिल्लाको यो भिरकाटे भन्ने ठाउँ, यहाँबाट जोमसोम जाने हो। जोमसोम जाने बाटोमा यो पहिलाको जमानामा मानिसहरूले, हाम्रो जिजु बाजेहरूले भिर काटेर मान्छे खच्चर हिँड्ने बाटो बनाएको थियो। अब अहिले मोटरको बाटो हुँदैछ। हेर्दाखेरि डर लाग्दछ, तर जोस पक्को छ।